हामी प्रतिक्रियावादीहरूको त्यो कठघरामा बयान दिएर उनीहरूकै नियम कानुन अन्तर्गत उनीहरूलाई पराजित गर्दै हामी यहाँ आइसकेपछि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको अगाडि हामी यस्तो अनुभूति गरिराखेका छौँ। पुनः एकपटक जनताको कठघरामा क्रान्तिप्रतिको ऐक्यबद्धता र क्रान्तिप्रतिको प्रतिबद्धताको लागि पुनः बयान दिइराखेका छौँ।
जेनी मार्क्सले भन्नुभएको छ, प्रेमले मान्छेलाई उत्साहित बनाउँछ भने दुःख र कष्टले मान्छेलाई स्पातिलो बनाउँदो रहेछ। हो, साँच्ची नै हामी साँच्चीकै जनताको सुदिन लिनुको लागि, शहीदहरूका अधुरा सपनाहरूलाई पूरा गर्नको लागि।
आदरणीय दर्शकवृन्द, नागरिक टिभीमा हार्दिक स्वागत छ। आवाजमा छु म हर्क घरती मगर। यहाँहरूलाई हामी रोल्पाको थवाङमा भएको प्रतिबन्धित नेकपाका दुई नेता रिहाई भए पश्चात जेल र हिरासतबाट रिहाई भए पश्चात थवाङी जनताले गरेको स्वागत र त्यस पश्चात दुई नेताले आफ्ना अनुभूति जन्य मन्तव्य यहाँहरूको माझमा पस्किन जाँदैछौँ। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला।
जनवादी राज्य व्यवस्था, वैज्ञानिक समाजवादी स्थापनार्थ हामी सङ्घर्षरत छौँ। हामी अहिले लडाइँमा छौँ, एउटा रणमैदानमा छौँ। हामीलाई विगतको जस्तो बम र बन्दुकहरू पड्किराखेका छैनन्। हामी त्यही सिलसिलामा, त्यही क्रममा हामी हजारौँ हजारौँ शहीदहरूको बलिदानी, हजारौँ शहीदहरूको सपनालाई साकार गर्ने त्यो अभियानमा, त्यो मार्गमा लामबद्ध हुँदै तपाईँ सम्पूर्ण आम जनसमुदाय, बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, जसले विगत लामो वर्ष अथवा भनौँ 10 वर्षे जनयुद्ध र त्यसपछिको शान्ति प्रक्रियामा तपाईँ हामीले साँचेका सपनाहरूलाई पुरा गर्नको लागि हामी अहोरात्र त्यो शहीदहरूको सपनालाई पुरा गर्नको लागि, त्यो जनताको सुनौलो दिन ल्याउनको लागि हामी अहोरात्र खटिराखेका छौँ र त्यही क्रममा हामी महिनाले 10 दिन कम गरी 5 महिना र दिनले 140 दिन दुष्टहरूको दलाल राज्यको एउटा कालकोठरी हिरासत र जेल बसाइबाट हामी जसरी यहाँ तपाईँ सम्पूर्ण परिवारजन, परिवार आफन्तजन, सम्पूर्ण समुदाय, जनसमुदाय, पार्टीपन्थी र सम्पूर्ण आम जनसमुदायको दबाब र पहलद्वारा हामी यतिखेर यो लामो जेल बसाइ पश्चात हामी तपाईँहरूको माझ सकुशल जसरी उपस्थित हुन सकेका छौँ र यसमा श्रेय म तपाईँहरूलाई दिन्छु, सम्पूर्ण आम जनसमुदायलाई। यसप्रति म तपाईँ सम्पूर्णमा आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त एक ठाउँ जेनी मार्क्सले भन्नुभएको छ, प्रेमले मान्छेलाई उत्साहित बनाउँछ भने दुःख र कष्टले मान्छेलाई स्पातिलो बनाउँदो रहेछ। हो, साँच्ची नै हामी साँच्चीकै जनताको सुदिन लिनुको लागि, शहीदहरूका अधुरा सपनाहरूलाई पुरा गर्नको लागि हामी जेलको सिँढीहरूमा भलै भलै एक दुई हप्तामा खुला आकाश देख्नु भित्रको पीडा एक ठाउँ किन नहोस्, तर त्यो पीडा भित्रबाट पनि हामीले जेल मेलहरूलाई एउटा पाठशालाको रूपमा लिएर हामीले दुश्मनहरूलाई, दुष्टहरूलाई, यो दलाल राज्य सत्ताको आन्द्रा भुँडीलाई नजिकबाट निहाल्ने त्यो अवसर, त्यो अध्ययन गर्ने अवसर हामीले पाएका छौँ। र त्यसलाई, ती दुःख, पीडा र कष्टहरूलाई हामीले एउटा, त्यो सबै कुराहरूलाई हामीले एउटा अवसरको रूपमा लिएर, एउटा पाठशालाको रूपमा लिएर हामीले ग्रहण गरेका छौँ। र यस मानेमा चाहिँ हामी अझ अझ स्पातिलो भएका छौँ र आम जनसमुदाय राष्ट्रको पक्षमा, हितमा हामी अझ दरिलो ढङ्गले समर्पित हुने एउटा हौसला पाएका छौँ, एउटा ऊर्जा पाएका छौँ भन्ने कुराहरू राख्दै अन्य अन्तरङ्गका कुराहरू हामी फरक बसाइहरूमा तपाईँहरूसँग नजिकबाट बाँड्नेछौँ, छलफल गर्नेछौँ। यतिखेर भने यो प्रतिकूल मौसमको बावजुद पनि तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको यो न्यानो स्वागतको लागि धेरै धेरै धन्यवाद दिँदै हाम्रो रिहाईको लागि पहल गर्नुहुने सम्पूर्ण परिवारजन, आफन्तजन, थवाङ निवासी, सम्पूर्ण आम जनसमुदाय, मिडिया, पत्रकारकर्मी, व्यवसायी, युवा मित्रहरू लगायत सम्पूर्ण पार्टी पङ्क्तिलाई धेरै धेरै आभार व्यक्त गर्दै, धन्यवाद टक्र्याउँदै हाम्रो जीवन सदा सधैँ देश, जनता र क्रान्तिको लागि र जनसमुदायको लागि अझ अझ समर्पित गर्ने त्यो ऊर्जा हामीले यो दुश्मनहरूको पीडाबाट, दुश्मनहरूको जेल र मेलबाट पाएको, एउटा पाठशालाबाट पाएको शिक्षालाई हामीलाई अगाडि बढाउनेछ र तपाईँको यो मायाले हामीलाई, यो आत्मीयताले हामीलाई अझ तृप्त भएर अगाडि बढ्ने प्रेरणा, एउटा हौसला मिलेको छ। तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै म आफ्नो छोटो शब्द टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
केही गहिरो अनुभूतिहरू गर्यौं। सुरुमा हामीले समग्रमा यो अनुभूति गर्यौं, हाम्रो क्रान्तिकारी विचार, क्रान्तिकारी आस्था, क्रान्तिकारी आदर्श र क्रान्तिकारी युग परिवर्तन गर्ने क्रान्तिकारी सपना निकै नै प्रिय हुँदो रहेछ र त्यो सपनाको, त्यो आदर्शको, त्यो विचारको, त्यो निष्ठाको प्रियता जब आफ्ना वर्गवैरीहरूको कब्जाभित्र परिन्छ, त्यसबेला अझ गम्भीर ढङ्गले त्यसको औचित्य पुष्टि गर्ने परीक्षामा स्वयं हरेक क्रान्तिकारी योद्धाहरू सहभागी हुनुपर्दो रहेछ र हामी आज यो अनुभूति गरिराखेका छौँ। हामी त्यो परीक्षामा उत्तीर्ण भएका छौँ। यस अर्थमा हामी त्यो परीक्षामा उत्तीर्ण भएको खुसी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग बाँड्न चाहन्छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी
दाइ, जान्नु दाइ, यतापट्टि जानु न, क्यामेरा छेक्नु पर्यो।
लाई दलालहरूको राज्य सत्ता, प्रतिक्रियावादीहरूको राज्य सत्ता, पुँजीवादीहरूको राज्य सत्ता र जालीफटाहरूको राज्य सत्तामा धेरै ठाउँमा पटक पटक कथित अनुसन्धान अधिकारीहरूले हाम्रो बयान लिए। उनीहरूले हामीलाई मानसिक रूपमा हाम्रो क्रान्तिकारी विचारहरू, हाम्रो क्रान्तिकारी आस्था र हाम्रो क्रान्तिकारी आदर्शबाट विचलित बनाउनको लागि भरमग्दुर दुष्प्रयत्न गरे। आज हामी प्रतिक्रियावादीहरूको त्यो कसघरामा बयान दिएर उनीहरूकै नियम कानुन अन्तर्गत उनीहरूलाई पराजित गर्दै हामी यहाँ आइसकेपछि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको अगाडि हामी यस्तो अनुभूति गरिराखेका छौँ। पुनः एकपटक जनताको कठघरामा क्रान्तिप्रतिको ऐक्यबद्धता र क्रान्तिप्रतिको प्रतिबद्धताको लागि पुनः बयान दिइराखेका छौँ।
मित्रहरू, हामी यो राज्य सत्ताका सञ्चालकहरूलाई भन्न चाहन्छौँ, मान्छेहरूको आस्था, मान्छेहरूको विचार र उनीहरूको आदर्श उनीहरूलाई जेलमा कोचेर विचलित हुँदैन र उनीहरूको विचार उनीहरूलाई हतकडी लगाएर बन्दित पार्न सकिँदैन। क्रान्तिकारी विचार, क्रान्तिकारी आस्था, क्रान्तिकारी आदर्श त्यो वर्ग विभाजित समाजको अनिवार्य परिणति हो, त्यो अनिवार्य परिणाम हो र त्यो समाज विज्ञानको नियम हो भन्ने कुरा हामीले शासकहरूलाई सम्झाउन चाहन्छौँ। आजको सञ्चार प्रविधिको यो युगमा सम्भवतः हामीलाई यतिखेर यो राज्य सत्ताका सङ्घीय गृहमन्त्रीहरूले, प्रादेशिक गृहमन्त्रीहरूले सुनिराखेका छन्। हामी उनीहरूलाई भन्न चाहन्छौँ, हिजो हामीले वर्गीय समाजको अन्तर्विरोधहरूको समाधान गर्नको लागि एकचोटि हाम्रो प्राणको आहुति गर्न तयार भएका थियौँ। यद्यपि हामी आज नाफाको जिन्दगी बाँचिराखेका छौँ र हामी त्यो नाफाको जिन्दगीलाई क्रान्तिकै हितार्थ प्रयोग गर्न चाहन्छौँ र उनीहरूलाई हामी भन्न चाहन्छौँ, हामीले हिजो जुन व्यवस्था स्थापना गर्ने भनेका थियौँ त्यो व्यवस्था स्थापना भएको छैन। आजको व्यवस्था दलालहरूको व्यवस्था, दलालहरूको आसेपासेहरूको, पुँजीपतिहरूको आसेपासेहरूको मात्र व्यवस्था भएको छ र हाम्रो पार्टीले, हामीले समग्रमा यो देशको समस्याहरूको एकमुष्ट समाधान गर्न खोजिराखेका छौँ र सम्पूर्ण वर्गीय समस्या समाधान गर्न खोजिराखेका छौँ। हामी सबैलाई थाहा छ, आज पनि करिब 13 खर्ब वैदेशिक ऋणको भारले नेपाली जनताहरूको टाउको थिचिराखेको छ। ठुलो बेरोजगारीको समस्या सिर्जना भइराखेको छ र नीतिगत र आर्थिक भ्रष्टाचारका श्रृङ्खलाहरू हामीले दिन प्रतिदिन सुनिराखेका छौँ। यसर्थ देश कुशासनको, भ्रष्टाचारको र बेरोजगारीको दलदलमा फसिराखेको छ र हाम्रो पार्टीले यिनै समस्याहरूको नै समाधान गर्न चाहन्छ र त्यसको लागि हामीले सम्भवतः केही गल्तीहरू गर्यौँ। उनीहरूको कानुन अन्तर्गत, उनीहरूको न्याय अन्तर्गत, उनीहरूको व्यवस्था अन्तर्गत हामीले केही गल्तीहरू गर्यौँ। त्यो गल्तीहरू हामीले यो राज्य व्यवस्था ठिक छैन भन्यौँ। दलालहरूको आसेपासेहरूको एक दुईजनाको रोजगारी होइन, आम युवाहरूलाई रोजगारीको ग्यारेन्टी हुनुपर्छ भन्यौँ। हामीले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्यौँ। यसलाई उनीहरूले ठुलो हाम्रो कसुर प्रमाणित गर्न चाहन्थे र त्यो सकेनन् र उनीहरू पराजित भए र हामी अझै पनि हाम्रो जुन आदर्श छ, हाम्रो जो विचार छ, हाम्रो जो क्रान्तिकारी सपना छ, त्यसप्रति अविचलित रहेको र आम जनसमुदायलाई अविचल रहन र क्रान्तिकारी पार्टीको झन्डा मुनि बस्न हामी हार्दिक अपिल गर्न चाहन्छौँ। मित्रहरू, हामीले यो पनि अनुभूति गर्यौँ, मान्छेहरू विभिन्न अभियोगहरूमा जेल जाँदो रहेछन्, मान्छेहरू रिहाई हुँदो रहेछन्। हामीले हेऱ्यौँ, मान्छेहरूले विभिन्न अपराधहरू गरेर हिरासत गए, मान्छेहरूले विभिन्न अपराधहरू गरेर कारागार गए, मान्छेहरूले विभिन्न नैतिक पतनका क्रियाकलापहरू गरेर पनि कारागार गए। तर हाम्रो मुद्दा, हाम्रो कारागार बसाई, हाम्रो हिरासत बसाई योभन्दा नितान्त भिन्न छ। हामी राजनीतिक मुद्दामा कारागार गएका छौँ, हामी राजनीतिक मुद्दामा हिरासत गएका छौँ। हामीले जनताको आवाजहरूलाई बुलन्द गरेर आएका छौँ र हामीले हाम्रो अडानहरूलाई तिनी कथित अनुसन्धान अधिकारीहरू समक्ष प्रष्ट रूपमा राखेर आएका छौँ र हाम्रो सुरक्षा गर्ने, हामीलाई नियन्त्रणमा लिने, हामीलाई कस्टडीमा राख्ने पुलिसहरूलाई पुलिस भाइहरूलाई पनि हामीले हाम्रा कार्यक्रम, हाम्रा नीति, हाम्रा सिद्धान्तहरूको बारेमा प्रशिक्षित गराएर आएका छौँ। र यस मानेमा हामी हिजो हाम्रा पुलिस भाइहरूलाई प्रत्यक्ष प्रशिक्षित गर्न नपाएको अवस्थामा उनीहरूले छोपेर उनीहरूको कथित नियन्त्रणमा लगिसकेपछि उनीहरूसँग लामो अन्तरङ्ग गर्न, उनीहरूसँग लामो अन्तर्क्रिया गर्न र अरू थुप्रै बन्दीहरू, कैदीहरू र थुनुवाहरूसँग पनि हामीले अन्तरङ्ग गर्न र अन्तर्क्रिया गर्न मौका पाएका छौँ। र हाम्रो यो हिरासत बसाइ र जेल बसाइको अवधिमा हामीप्रति चासो र चिन्ता व्यक्त गर्ने सम्पूर्ण आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरू र हाम्रो रिहाईको पहल गर्नुहुने हाम्रा कानुनी सल्लाहकारहरू र कानुनी मोर्चामा लड्ने हाम्रा मित्रहरू र हाम्रो विषयहरूलाई आम जनता समक्ष सार्वजनिक गरिदिने पत्रकार मित्रहरू र स्वयं उनीहरूकै कस्टडीभित्र रहँदा उनीहरूका हाकिमहरूको अवज्ञा गर्दै गुप्त रूपमा हामीलाई उनीहरूकै कस्टडीभित्र सहयोग गर्ने प्रहरी भाइहरू सबै सबैप्रति हामी आभारी छौँ, ऋणी छौँ, कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र हामीले आजको यहाँहरूको अभिनन्दन, यहाँहरूको स्वागतले हाम्रो क्रान्तिप्रतिको उत्तरदायित्व वहन, क्रान्तिप्रतिको जिम्मेवारी वहन अझ गर्विलो बनाइदिएको र अझ यसको महत्त्व बढाइदिएको हामीले अनुभूत गरेका छौँ। र यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै हामीले थुप्रै अदालतभित्र, हिरासतभित्र, कारागारभित्र थुप्रै महत्त्वपूर्ण किस्साहरूको अनुभूति र अनुभवहरू सँगालेर आएका छौँ र विभिन्न विषय प्रसङ्गहरूमा र समय सन्दर्भहरूमा त्यसलाई हाम्रा अनुभव अनुभूतिहरू आदान प्रदान गर्ने नै छौँ र त्यसले क्रान्तिलाई फाइदा नै पुर्याउनेछ भन्ने विश्वास राख्दै म मेरो दुई शब्द यहाँ बिट मार्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।